हरे श्री गणेशाय नमः। सबै मिली गणेश कथा गरौँ श्रवण। बोले श्री गणेश भगवानको जय। आदरणीय भक्तिपरायण समस्त सद्भक्तहरूमा हार्दिक नमन छ। भगवान श्री गणेशले जगत कल्याण गर्नका लागि जुन 8 अवतारहरू धारण गर्नुभयो, ती 8वटा दिव्य अवतारको कथा चरित्र हजुरहरूलाई यो पावन दिनमा श्रवण गराउनेछु। जति जति बेला मंगल चतुर्थी पर्नेछ, मंगलवारको व्रत लिनेहरू, भगवान श्री गणेशमा अनन्य आस्था राख्ने भक्तहरूले प्रत्येक दिन पनि यस कथालाई श्रवण गर्दछन् भने भगवान श्री गणेश प्रसन्न भएर जीवनका समस्त विघ्न बाधा अडचनहरू भगवानले हरण गरिदिनुहुनेछ। आउनुहोस् सबैले प्रेमपूर्वक भगवान श्री गणेशको प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। हरे गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हे गौरी सुत हे प्रभो गणपति, हे अष्टसिद्धिपति, हे स्वामी गजवक्र, हे गुणनिधान, हे रिद्धि बुद्धिपते, हे लम्बोदर एकदन्त बिजुली झैँ क्या चलाख लेखन्या, हाम्रा दुःख तरफ फिरुन् नजरती संसार सब देखन्या। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री मनमः गणाधिपतये नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमः। ओम श्री कृष्ण परमात्मने नमो नमः। उनै प्रभु परमात्मा भगवान जो प्रथम पूज्य हुनुहुन्छ, जसको आराधना नगरिकन जीव मात्रको कहिले पनि कल्याण हुन सक्दैन। समस्त जगतका रिद्धि सिद्धिका मालिक, समस्त ऐश्वर्यका मालिक उनै शुभकर्ता दुःखहर्ता भगवान श्री गणेश भइबक्सन्छ, जसको शरण ग्रहण गर्नाले जीव मात्रलाई सर्वत्र सुख शान्ति समृद्धि धनधान्य पुत्र पौत्रादि भगवानले सहजै रूपमा प्रदान गरिदिनुहुन्छ। भगवान श्री गणेश दुःखहर्ता हुनुहुन्छ, सुखकर्ता हुनुहुन्छ। भगवान श्री गणेशको प्रथम पूजा गर्नु भनेर शास्त्रमा वर्णन गरिएको छ। गणेश पुराण भन्छ भगवान श्री गणेश त परब्रह्म परमात्मा भइबक्सन्छ। जब शिवजीले त्रिपुरासुर नाम गरेको असुरलाई मार्नका लागि भनेर रथमा चढेर जानुभएको थियो, त्यो समयमा गणेशजीलाई स्मरण गर्न बिर्सिनुभयो। त्यसै कारणले गर्दा त्रिपुरलाई प्रथम चरणमा हानि पुर्याउन सक्नु भएन, कार्यमा सफलता मिल्न सकेन। ध्यान दृष्टिले विचार गर्दा भगवान शिवजीले थाहा पाइहाल्नुभयो कि मैले गणेशजीको स्मरण गर्न बिर्सेको छु भनिसकेपछि तुरन्त उहाँले गणेशलाई फुल चढाइदिनु भयो। शिव महापुराणमा पनि लेखेको छ, स्वस्थानीमा पनि हामीले श्रवण गरेका छौँ। बल्ल उहाँलाई दिव्य सफलता प्राप्ति भएको थियो। जब समुद्र मन्थन हुन थालेको थियो त्यति बेला मन्दराचल पर्वतलाई देवताहरूले उठाएर लिएर आउने बेलामा गणेशजीलाई सम्झन बिर्सेछन्। त्यसै कारणले गर्दा ठुला ठुला देवताले पनि मन्दराचल पर्वतलाई उठाएर ल्याउन सकेनन्। पछि भगवान श्रीहरिले कृपा गर्नुभयो र गणेशजीको स्मरण गरेर एकै हस्तेन लीलया भनेको छ, एउटै हातले लीला गरेर भगवानले त्यो मन्दराचल पर्वतलाई ल्याएर समुद्रमा छोडिदिनु भएको थियो। त्यस कारणले गर्दा कार्यमा सफलता पाउनु छ, विघ्न बाधाहरूलाई जीवनमा हटाउनु छ भने भगवान श्री गणेशलाई मात्र जसले सम्झना गर्दछ त्यसका समस्त दुःख कष्टहरू भगवानले हरण गरिदिइबक्सन्छ। उनै कृपानिधान भगवान श्री गणेशले लिनुभएको प्रथम अवतार भनेको वक्रतुण्ड अवतार हो। कुनै समयमा मत्सरासुर नाम गरेको दैत्य हुन गयो। उनै प्रभु परमात्मा भगवान शिवजीको उसले तपस्या गर्यो। हजारौं हजार वर्षसम्म कठोरतम तप गरिसकेपछि भगवान शङ्करले दर्शन दिएर हे मत्सरासुर, के इच्छा छ माग भनेर जब भन्नुभएको थियो, मत्सरासुरले भन्यो, प्रभु यो संसारभरिका मानिसहरूको हृदयमा मैले जित्न सकूँ, यिनीहरूको हृदयलाई मैले आफ्नो वशमा पार्न सकूँ भनेर वरदान माग्दा भयो। त्यस मत्सरासुरले सुन्दर प्रिय र विषय प्रिय नाम गरेका दुईवटा सन्तान पाउँदा भयो। यसले यसका माध्यमबाट सारा देवताहरूलाई, सारा प्राणीहरूलाई अनेक प्रवृत्तिहरूमा अल्झाएर एकार्कामा लडाएर संसारभरि मत्सरले आफ्नो आधिपत्यता स्थापित गर्यो। सारा देवताहरू कष्टमा परेर भगवान शङ्करका धाम कैलाश पर्वतमा गएर भगवान शिवजीसँग भन्न थाले, प्रभु कसरी हाम्रो कल्याण होला? यो मत्सरासुरले आज हजुरको वरदानको दुरुपयोग गरेर हामी समस्त प्राणीहरूलाई दुःख दिइराखेको छ, भगवान हजुरले कल्याण गर्नुहोस् भनिसकेपछि, हे बाबु, हे देवता हो, यो मत्सरासुर भनेको विचारधाराबाट प्रकट भएको असुर हो। त्यसै कारणले गर्दा बुद्धिका मालिक भगवान श्री गणेशको आराधना गर, उहाँले नै तिमीहरूको कल्याण गर्नुहुनेछ भनेर भगवान शिवजीले यस प्रकारको बाटो बताइदिनु भयो। त्यसपछि सारा देवताहरूले उनै भगवान श्री गणेशको आराधना गर्न थाले। देवताहरूको आराधनाबाट प्रसन्न हुनुभएका भगवान श्री गणेश प्रसन्न भएर दर्शन दिनुभयो। देवताहरूले भगवान श्री गणेशसँग सारा गुनासो सुनाए। त्यसपछि भगवान श्री गणेशले भन्नुभयो, धन्दा मान्नु पर्दैन, मैले तिमीहरूको कल्याण गरिदिनेछु भनेर बुद्धिनाथ सिद्धिनाथ भगवानले आश्वासन प्रदान गर्नुभयो। त्यसपछि भगवान श्री गणेशले वक्रतुण्ड स्वरूप धारण गरेर विषय प्रिय र सुन्दर प्रियका साथमा भयङ्कर युद्ध गर्नुभयो र युद्धमा सुन्दर प्रिय र विषय प्रिय जो मत्सरासुरका दुई सन्तान थिए तिनलाई भगवानले मृत्यु प्रदान गर्नुभयो। आफ्ना दुई भाइ छोरा मरे भन्ने थाहा पाइसकेपछि मत्सरासुर अत्यन्त भयभीत भयो र उसले अब मैले लडेँ भने मेरो पनि अवश्यमेव वक्रतुण्डले मेरो मृत्यु गराइदिनेछन्, मलाई मार्नेछन् भन्ने विचार गरेर भगवान श्री गणेशको शरणमा आयो। प्रभु, आजबाट हजुरले जसो भन्नुहुन्छ, जे जे भन्नुहुन्छ म त्यही त्यही गर्नेछु भगवान, मलाई हजुरले आफ्नो शरणमा लिनुहोस् भनेर मत्सरासुर भगवान श्री गणेशको शरणमा पर्यो र त्यो समयबाट भगवानले त्यसमाथि आधिपत्यता ग्रहण गर्नुभयो। त्यस विघ्नमाथि, त्यस असुर प्रवृत्तिमाथि पनि भगवानले विजय प्राप्ति गर्नुभयो। अब हामीले यसलाई थोरै अलिकति लाक्षणिक अर्थद्वारा बुझ्नुपर्दछ यो कथाहरूलाई, यसको सिधा अर्थ छैन। मत्सरासुर भनेको हामीभित्र रहेको एउटा प्रवृत्ति हो। मत्सर भनेको अरू मान्छे अघि बढेको, अरूले उन्नति प्रगति गरेको देख्न नसक्ने प्रवृत्ति र विचारलाई मत्सर भनिन्छ। एउटा मच्छड हुन्छ, एउटा मत्सर हुन्छ। मच्छडले बाहिर काट्छ, चिलाएको चिलाइ गर्छ, मत्सरले भित्र काट्छ, छटपटाएको छटपटाइ बनाउँछ। हेर त त्यसले अघि बढेको, हेर त त्यसले प्रगति गरेको भन्दा कता कता तातो सास आउने, मनलाई आनन्द नआउने, शान्ति नमिल्ने, बाहिर त किचिक्क हाँसिहाल्ने तर भित्र त्यही उसले काटेको काटै गर्ने। बाहिरको मच्छडबाट बच्न सकिन्छ झुलभित्र पसे, तर भित्रको मच्छड त भित्रै छ, कहाँ बच्न सकिन्छ। यो मात्सर्य भावलाई, यो भित्रको यस्तो भावलाई कसले मात्र जित्न सक्दछ त भन्दा जसले ज्ञान प्राप्त गरेको छ। ज्ञानद्वारा, बुद्धिद्वारा नै यसमा हामीले नियन्त्रण पाउन सकिन्छ। त्यसकारणले गर्दा भगवान श्री गणेशले मात्रै मत्सरासुरलाई जित्न सक्नुहुन्छ, अरू कसैले जित्न सक्दैन भनेर यस अर्थमा भन्न खोजिएको हो। यसरी भगवानले लिनुभएको वक्रतुण्ड अवतारको दिव्य कथा श्रवण गर्यौँ। बोले वक्रतुण्ड भगवानको जय। अब भगवानले लिनुभएको द्वितीय अवतार, जसलाई एकदन्त अवतार भन्ने गरिन्छ। यस प्रसङ्गमा च्यवन नाम गरेका मुनि हुनुभयो, जसमा हामीले सुकन्याको प्रसङ्ग सुन्दै आइराखेका छौँ। सुकन्यासित विवाह गरेको प्रसङ्ग धेरै पुराणहरूमा आउने गर्छ। उनै मुनिका वंशमा मद नाम गरेको एउटा छोरो जन्मियो। छोरो हुर्कियो, बढ्यो, राम्रो भयो। एक दिन वनमा गएको थियो।
वनमा जाँदा शुक्राचार्य मुनि भेटिनुभयो। शुक्राचार्य जो दैत्यहरूका गुरु हुनुहुन्छ, उहाँले जब मदलाई देख्नुभयो, मदको त्यो तेज देखेर यसलाई मैले आफ्नो जालमा पार्नु पर्दछ भनेर शुक्राचार्यले भन्नुभयो, बाबु तिमीमा त राजा हुने छाँटकाँट रहेछ, तिमी त राजा हुनुपर्दछ भनेर भन्नुभयो। कसको राजा हुने भन्दाखेरि तिमी त असुरहरूका राजा हुन योग्य छौ भनेर सारा प्रकारका आसुरी विद्याहरू सिकाउनुभयो। सारा प्रकारका राक्षसी विद्याहरू सिकाएर असुर राज बनाइदिनु भयो। अब राक्षस भइसकेपछि देवताहरू साथमा दुश्मनी कायम भयो, शत्रुता कायम भयो र सारा दैत्यलाई साथमा लिएर मदले देवताहरूलाई दुःख दिन थाल्यो। सारा प्रकारले दुःख पाएका देवताहरू भगवान श्री गणेशको आराधना गरे। प्रसन्न हुनुभएका भगवान श्री गणेशले दर्शन दिनुभयो र भन्नुभयो, के दुःख पर्यो देवता हो भनेर भगवान श्री गणेशले सोद्धा मदको कारणले गर्दा हामीलाई अत्यन्त कष्ट भएको छ भगवान। मदकै कारणले गर्दा संसारभरिका मान्छेहरू मातिएका छन्, अत्यन्त उच्छृङ्खल भएका छन्, अनुशासनहीन भएका छन्। भगवान हजुरले अब कल्याण गरिदिनुहोस् भनेर देवताहरूले प्रार्थना गरिसकेपछि भगवान श्री गणेश एउटा यस्तो दिव्य स्वरूपमा प्रकट हुनुभयो जसमा चारवटा हात भगवानका थिए, जसमा हात्तीको सुँड हुनुभएका, हात्तीको टाउको हुनुभएका भगवान श्री गणेशका दुईवटा ती दाँतहरूमध्ये एउटा दाँत भाँचिएको थियो, एउटा दाँत सग्लो थियो। त्यसै कारणले गर्दा सारा देवताहरूले भगवानलाई एकदन्त भनेर बोलाए। बोले एकदन्त भगवानको जय। तब देवताहरूले भने, प्रभु मद नाम गरेको शुक्राचार्यको शिष्य हुन त च्यवन ऋषिको छोरो हो, तर पनि आज असुर राज भएर सारा संसारका प्राणीहरूलाई दुःख दिइराखेको छ भगवान। त्यसै कारणले गर्दा हजुरले कल्याण गरिबक्सनुहोस् भनेर प्रार्थना गर्दा ल हुन्छ त नि भनेर देवतालाई आश्वासन भगवान श्री एकदन्तले दिनुभयो। तब मुसाको सवारी गरेर जब मद नाम गरेको असुरको सहरमा भगवान श्री गणेश प्रवेश गर्नुभएको थियो, भगवान श्री गणेशको त्यो दिव्य स्वरूपलाई देख्ने बित्तिकै मद नाम गरेको असुरको हृदयमा भक्ति भावना जागेर आयो। हे भगवान श्री गणेश, मलाई क्षमा गर्नुहोस्, हे एकदन्त मलाई क्षमा गर्नुहोस्, मलाई आफ्नो शरणमा लिनुहोस्। हजुरले जो भन्नुहुन्छ, हजुरले जो अराउनुहुन्छ म त्यही त्यही गर्नेछु है भनेर युद्धलाई विराम गरेर भगवान श्री गणेशको शरणमा पुग्यो। यस्तो दिव्य र भव्य छवि भगवान श्री गणेशले एकदन्त रूपमा बनाउनु भएको थियो। मद भनेको पनि मात्तिनु हो, उच्छृङ्खल हुनु हो। त्यो प्रवृत्तिलाई पनि केवल ज्ञानले नै, केवल बुद्धिद्वारा नै त्यसमा वशीभूत हुन सकिन्छ भन्ने ज्ञान भगवानले मद असुरलाई आफ्नो वशमा गरेर संसारलाई ज्ञान दिनुभयो। बोली एकदन्त भगवानको जय। यसै गरी भगवानले लिनुभएको तृतीय अवतार भनेको महोदर अवतार हो, जसमा भगवानले ठुलो पेट भएको दिव्य स्वरूप बनाउनु भएको थियो। भगवान श्री गणेशका दाजु जो कार्तिकेय हुनुहुन्छ, उहाँले तारकासुर नाम गरेको राक्षसलाई मारिदिनु भयो। त्यसपछि तारकासुरबाट जो छोरो जन्मिएको थियो त्यसको नाम थियो मोहासुर। संसारभरि मोह फैलायो भनेको जे चिज देखे पनि आफ्नै बनाउ बनाउ लाग्ने प्रवृत्तिको विकास गर्यो। प्राणीहरूको मनमा यस्तो भाव जगाइदियो, त्यो मेरो मात्रै हुनुपर्छ, मिठो चिज देखे त्यो मैले मात्रै खानुपर्छ र राम्रो कुरो सुन्यो त्यो मैले मात्रै सुन्नुपर्छ, अरूले सुन्नु हुँदैन। यस प्रकारको प्रवृत्ति कसैमाथि आफूलाई असाध्यै माया लाग्यो भने त्यो प्रेमी मेरो मात्रै हुनुपर्छ, अरूलाई प्रेम गर्न पाइँदैन, अरूसित सम्बन्ध राख्न पाइँदैन भन्ने एक प्रकारको यो मोह आसक्ति भाव संसारभरि पैदा गराएर एक अर्कामा युद्धको जस्तो भावना सिर्जना गरायो। एक अर्का बिचमा लड्ने भिड्ने वातावरणको निर्माण संसारभरि मोहासुरले गराउँदा भयो। त्यस कारणले गर्दा घर घरमा, व्यक्ति व्यक्तिमा, समाज समाजमा, राष्ट्र राष्ट्रमा तथा विश्व ब्रह्माण्डमा सारा देवताहरूमा पनि यस प्रकारको भाव जागेर संसारमा सत्व शक्ति, राम्रो शक्ति, राम्रो सोच्ने, राम्रो बोल्ने प्रवृत्तिको विनाश भयो। यस्तो भइसकेपछि इन्द्रादि देवताहरू भगवान श्री गणेशको आराधना गरे, किनकि बुद्धिका नाथ भगवान हुनुहुन्छ, विवेकका नाथ पनि भगवान श्री गणेश हुनुहुन्छ। हे शुभकर्ता भगवान प्रकट भइदिनुहोस् भनेर प्रार्थना गरिसकेपछि भगवान श्री गणेश अत्यन्त विशाल पेट हुनुभएका, मुसामाथि चढ्नुभएका दिव्य स्वरूपमा प्रकट हुनुभयो। यस्तो दिव्य स्वरूपलाई देखेर सारा देवताहरूले भन्न थाले, महाउदर महाउदर हुनुभएका हे महोदर भनेर नामाकरण गरे। बोले महोदर भगवानको जय। यस्तो स्वरूपमा प्रकट हुनुभएका महोदर भगवानले गएर मोहासुरसँग आफ्नो दिव्य दर्शन दिनुभयो। भगवान श्री गणेशको यो महोदर स्वरूपको दर्शन पाउने बित्तिकै मोहासुर पनि भगवान श्री गणेशको भक्त हुन गयो र प्रार्थना गर्यो, प्रभु हजुरको म शरण ग्रहण गर्दछु, मलाई आफ्नो भक्त बनाउनुहोस् भनेर मोहासुरलाई पनि भगवानले आफ्नो शरण दिनुभयो। यस प्रकारले मोहासुरमाथि पनि भगवान श्री गणेशले विजय प्राप्ति गर्नुभयो। यसलाई पनि हामीले अगाडिका कथा जस्तै गरी मोह मायामाथि, ममतामाथि, आसक्तिमाथि केवल ज्ञानले मात्रै विजय प्राप्ति गर्न सकिन्छ भन्ने सन्देश मोहासुरलाई वशमा गरेर भगवान श्री गणेशले संसारलाई यस प्रकारको ज्ञान प्रदान गर्नुभयो। बोली महोदर भगवानको जय। अब भगवान श्री गणेशले लिनुभएको गजानन अवतारको दिव्य कथा श्रवण गरौँ, जसमा कुबेरजी महाराजको प्रसङ्ग आउँछ। कुबेरजी एकपटक कैलाश पर्वतमा जानु भएको थियो। त्यस स्थानमा माता पार्वतीलाई देख्नुभयो र माता पार्वतीको सुख, त्यो कैलाशको सुख देखेर उहाँको मनमा लोभ जाग्दा भयो। त्यस प्रवृत्तिले एउटा मानवको रूप धारण गर्यो, एउटा बालकको रूप धारण गर्यो, अर्थात् कुबेरजीबाट लोभासुर नाम गरेको असुर उत्पन्न भयो। त्यो भाव, त्यस भाव रूपी असुरले गएर भगवान श्री शङ्करको तपस्या गर्यो। तपस्याबाट प्रसन्न हुनुभएका शिवले भन्नुभयो, के चाहिएको छ बाबु भन्दा लोभासुरले भन्यो, प्रभु यस संसारमा मैले सबैमाथि विजय प्राप्ति गर्न सकौँ, यो संसारका समस्त प्राणीहरू मेरो वशमा हुन् भनेर वरदान माग्यो। त्यसपछि भगवान शङ्करबाट वरदान पाएको लोभासुरले समस्त प्राणीहरूमाथि विजय प्राप्ति गर्यो। अब लोभका कारणले गर्दा के हुन्छ तपाईँ हामीले जानेकै छौँ। लोभले सर्वत्र कलहको सिर्जना गर्दछ, लोभले सर्वत्र द्वन्द्वको सृजना गर्दछ। त्यसपछि संसारमा शान्ति भयो त भएन। देवताहरूले भगवान श्री गणेशको आराधना गरे र भगवान श्री गणेश प्रसन्न भएर आउनुभयो। त्यस समयमा भगवानले दिव्य भव्य ठुलो गजानन अवतार तथा धेरै शिर हुनुभएका त्यस्तो दिव्य रूपमा भगवान श्री गणेश प्रकट हुनुभयो। यो स्वरूपलाई देखेर सारा देवताहरू अत्यन्त प्रसन्न भए। त्यसपछि भगवान श्री गणेशले देवताहरूको कष्ट निवृत्ति गर्ने वचन प्रदान गर्नुभयो। त्यसपछि उहाँले निम्तो पठाउनुभयो लोभासुरलाई, हे लोभासुर मसँग युद्ध गर्न आइज भनेर निम्तो के पठाउनु भएको थियो? भगवान श्री गणेशको बारेमा जानेर भगवान श्री गणेशको स्वरूपलाई सम्झने बित्तिकै लोभासुर पनि भगवान श्री गणेशको शरण ग्रहण गर्दा भयो। यसरी गजानन अवतारद्वारा लोभासुर नाम गरेको असुरलाई आफ्नो वशमा भगवान श्री गणेशले गर्नुभएको थियो। बोले श्री गजानन अवतार भगवानको जय। त्यस कथाबाट पनि के बुझ्यो भने लोभ नाम गरेको प्रवृत्तिमाथि पनि केवल बुद्धि रूपी भगवान श्री गणेशले नै विजय प्राप्ति गर्न सक्नुहुन्छ भन्ने ज्ञान भगवान श्री गणेशले संसारलाई दिनुभयो। यसै गरी भगवान श्री गणेशले लिनुभएको पाँचौं अवतार, जसलाई लम्बोदर अवतार भनिन्छ, लामो उदर हुनुभएका यस्ता भगवान श्री गणेश। यस प्रसङ्गमा जब देवताहरू र असुरहरू मिलेर समुद्र मन्थन गरेका थिए, समुद्रबाट अमृत उत्पन्न भयो। त्यस अमृतलाई लिनका लागि देवता र असुरहरू एक आपसमा लडालड गरे। त्यही लडालडलाई मिलाउनका लागि भगवान विष्णुले मोहिनी अवतार धारण गरेर आउनुभयो र असुरहरूलाई मोहमा पारेर भगवान श्री विष्णुले अमृत देवतालाई पान गराउनुभयो। त्यही स्वरूपलाई देखेर भगवान शङ्कर पनि मोहित हुनुभयो। त्यस वातावरणद्वारा क्रोधासुर नाम गरेको असुर उत्पन्न भयो। त्यस क्रोधासुरले सूर्यदेवको आराधना गरेर समस्त ब्रह्माण्डमाथि मैले विजय प्राप्ति गर्न सकौँ भनेर वरदान प्राप्ति गर्यो र उसले संसारभरिका मानिसहरूको हृदयमा क्रोधको भावना, रिसको भावना जगाउन थाल्यो। त्यसको कारणले गर्दा समस्त प्राणीहरू एक आपसमा दुखी भए र सबै प्राणीहरूलाई आफ्नो दास बनायो। अब रिसको दास सारा प्राणीहरू भएपछि के भयो होला? सबै मान्छे रिसाएका छन्, रिसाएका छन्। घर आएको छ, श्रीमती रिसाएकी छ, छोरो रिसाएको छ, आफै रिसाएको छ, छिमेकी रिसाएको छ, सारा सारा रिसाएका छन् भने त्यो वातावरणमा के बाँच्न सकिएला र? सकिँदैन। केवल लडाइँ, कलह, झगडा मात्रै हुन्छ, अशान्ति मात्रै हुन्छ। यस्तो भएको कारणले गर्दा सृष्टि नै विनाश हुन्छ कि जस्तो भएर सारा देवताहरूले पहिलेका जसै गरी भगवान श्री गणेशको आराधना गरे। त्यसपछि लामो पेट हुनुभएका स्वरूपमा भगवान श्री गणेश प्रकट हुनुभयो, जसलाई देवताहरूले लम्बोदर भगवान भने। बोले लम्बोदर भगवानको जय। त्यसपछि गएर क्रोधासुरका साथमा भगवान श्री गणेशले लम्बोदर रूपद्वारा युद्ध गर्नुभयो र युद्धमा पराजित गरेर क्रोधासुरलाई भन्नुभयो, आजबाट मेरो आज्ञा बिना त संसारमा कहीँ पनि जान सक्ने छैनस् र त आजबाट पातालमा गएर निवास गर भनेर यस प्रकारको आज्ञा दिनुभयो र आफूलाई शरण दिएको, पातालमा भए पनि बस्न दिएको र प्राणदान दिएको कारणले गर्दा भगवान श्री गणेशको भक्त क्रोधासुर पनि हुन गयो। यसरी भगवान श्री गणेशले क्रोधासुरमाथि लम्बोदर अवतारद्वारा विजय प्राप्ति गर्नुभयो। यसै गरी भगवान श्री गणेशले लिनुभएको छैठौँ अवतार भनेको विकट अवतार हो। जति बेला जालन्धर नाम गरेको एउटा असुर थियो, जसको विवाह वृन्दा नाम गरेकी सतीका साथमा भएको थियो। जालन्धरको प्रसङ्ग स्वस्थानीमा हामीले श्रवण गरेका छौँ। जालन्धरले भगवान शङ्करकी पत्नी माता पार्वतीमाथि कुदृष्टि लगाएको थियो। त्यसै कारणले गर्दा भगवान शङ्करका साथमा जालन्धरको युद्ध भयो। तर वृन्दाको सतीत्वको कारणले गर्दा, वृन्दा पतिव्रता भएको कारणले गर्दा जालन्धर असुरलाई कुनै पनि देवताले मार्न सकेनन्। मार्न नसकिसकेपछि एकमात्र उपाय संसारमा भयो वृन्दाको सतीत्व डगाउने। यो काम भगवान विष्णुलाई गर्नका लागि भगवान शङ्करले भन्नुभयो र गएर भगवान शङ्करको आज्ञा अनुसार भगवान विष्णुले वृन्दाको सतीत्व डगाउनुभयो। त्यही सतीत्व डगाएको कारणले गर्दा उनीहरूका बीचबाट एउटा कामासुर नाम गरेको राक्षस पैदा हुँदा भयो। यस कामासुरले संसारका समस्त प्राणीहरू, देवताहरू, असुरहरू सबैमाथि विजय प्राप्ति गरेर संसारमा एक प्रकारको आतंक सिर्जना गर्यो। काम वासना भनेको यौन इच्छा हुनु हो। जब यो प्रवृत्ति अत्यन्त बढेर जान्छ, यसले संसारलाई कहिले पनि राम्रो गर्दैन, आतंकको सिर्जना गर्दछ। यस्तो भइसकेपछि सारा देवताहरूले पूर्वका भाँति भगवान गणेशको आराधना गरे। तब भगवान श्री गणेश मयूरमाथि चढेर दिव्य भव्य छवि बनाएर अत्यन्त सुन्दर स्वरूपमा प्रकट हुनुभयो, जसलाई भगवान श्री गणेशले लिनुभएको विकट अवतार भनेर भन्ने गरिएको छ। यस अवतारद्वारा कामासुरसँग भगवान श्री गणेशले युद्ध गर्नुभयो र कामासुरलाई जित्नुभयो र आफ्नो भक्त तुल्याउनुभयो। यसरी भगवान श्री गणेशले कामासुरमाथि विजय प्राप्ति गर्नका लागि मयूरमाथि चढेर लिनुभएको त्यो दिव्य स्वरूपलाई भगवानको विकट अवतार भनेर शास्त्रमा भनिएको छ। बोले विकट अवतार श्री गणेश भगवानको जय। यसै गरी भगवान श्री गणेशले लिनुभएको सातौं अवतार भनेको विघ्नराज अवतार हो। यस अवतारको प्रसङ्गमा माता पार्वती एकपटक अत्यन्त खित्का छाडेर हाँस्नु भएको थियो। अत्यन्त राक्षसी हाँसो भएको कारणले गर्दा उहाँबाट एउटा मम नाम गरेको पुत्र पैदा भयो, एउटा बालक पैदा भयो, जो बढ्दै बढ्दै जाँदा एक दिन वनमा गएको थियो। त्यस वनमा सम्बरासुरसँग भेट भयो। सम्बरासुरले लगेर ममलाई नाना प्रकारका आसुरी विद्याहरू सिकायो। त्यस कारणले गर्दा मम गएर असुरसँग मिलेको कारणले गर्दा ममतासुर उसको नाम हुन गयो। उसले आफ्नी छोरी मोहिनीसँग ममतासुरको विवाह गरिदिँदा भयो। घर ज्वाइँ बनाएर राखेको थियो र भन्यो, तैँले भगवान श्री गणेशको तपस्या गरेर संसारमाथि विजय प्राप्ति गर्नुपर्दछ भनेर ज्ञान दियो। सम्बरासुरको सुझाव अनुसार ममतासुरले भगवान श्री गणेशको तपस्या गर्यो, जसद्वारा प्रसन्न हुनुभएका भगवान श्री गणेशले वरदान माग्न भन्नुभयो। तब ममतासुरले संसारमा मेरो आधिपत्यता होस्, मैले संसारलाई जित्न सकूँ, यो संसार मेरो वशमा होस् भनेर वरदान माग्यो। तपस्या गरेको थियो, भइजाओस् भनेर वरदान पनि दिनुभयो। जब आफूले वरदान पाइसकेपछि त्यस वरदानलाई दुरुपयोग गर्दै ममतासुरले असुरहरूको कल्याण गर्यो, देवताहरूको कुभले गर्यो। समस्त प्राणीहरूमा मेरो मेरो भन्ने भाव जगाएर समस्त प्राणीहरूलाई दुःख दियो, एकार्कामा लडायो, अशान्ति मचायो। देवताहरूले पूर्वका भाँति प्रार्थना गरिसकेपछि भगवान श्री गणेश गएर ममतासुरका साथमा युद्ध गर्नुभयो र त्यस युद्धमा त्यसलाई पराजित तुल्याएर भगवानले प्राणदान दिनुभयो। मेरै भक्त थिइस् अगाडि, अब यस्तो नगरेस् है भनेर भगवानले चेतावनी दिनुभयो। उसको घमण्ड अहङ्कारलाई भगवानले मर्दन गरिदिनुभयो र आफ्नो शरणमा लिनुभयो। यसरी बुद्धिनाथ भगवानले, ज्ञानका मालिक भगवान श्री गणेशले ममतासुरमाथि पनि विजय प्राप्ति गर्नका लागि लिनुभएको स्वरूपलाई विघ्नराज अवतार भनिन्छ। विघ्न भनेको बाधा, त्यसमाथि पनि विजय प्राप्ति गर्ने, त्यस कारणले गर्दा भगवानको विघ्नराज नाम यस स्वरूपलाई भन्न थालियो। बोले विघ्नराज अवतार भगवानको जय। यसै गरी भगवान श्री गणेशले लिनुभएको आठौँ अवतार भनेको धूम्रवर्ण अवतार हो। यस अवतार प्रसङ्गमा सूर्यदेवलाई एकपटक शनिदेव जो कर्मका स्वामी हुनुहुन्छ, कर्मफलदाता भनिन्छ शनिदेवलाई। अहिले कुनै समयमा शनिको अभावमा सूर्यदेवलाई कर्मको स्वामी बनाइएको थियो। अर्थात् हामीले जस्तो कर्म गरेका छौँ त्यसको फल प्रदान गरिदिने, त्यस प्रकारको व्यवस्था गर्ने काम कसलाई बनाइयो त? सूर्यदेवलाई बनाइएको थियो। त्यसै कारणले गर्दा उहाँमा एक प्रकारको घमण्ड जाग्यो, यस प्रकारको अहङ्कार जाग्यो। त्यसै कारणले गर्दा उहाँ हाच्छिउँ गर्नुभएको थियो। एउटा अहम नाम गरेको बालक उत्पन्न भयो। त्यस अहम रूपी प्रवृत्ति संसारभरि फैलियो। समस्त प्राणीहरूको हृदयलाई त्यसले आफ्नो वशमा तुल्यायो। पूर्वका भाँति सारा देवताहरू यस भावनाद्वारा अत्यन्त प्रताडित भए। सूर्यदेव पनि अत्यन्त दुखी हुनुभयो र सारा देवताहरू मिलेर भगवान श्री गणेशको आराधना गरे र प्रसन्न हुनुभएका गणेशले धुवाको जस्तो वर्ण भएको, अग्निको ज्वाला जस्तो अगाडि पछाडिबाट ओज हुनुभएको त्यस्तो दिव्य स्वरूप लिएर भगवान श्री गणेश प्रकट हुनुभयो, जसलाई सारा देवताहरूले धूम्रवर्ण अवतार भनेर नामाङ्करण गरे। उनै धूम्रवर्ण अवतार भगवान गएर अहमतासुर नाम गरेको असुरसँग युद्ध गर्नुभयो। पूर्वका भाँति भगवान श्री गणेशले युद्ध गरेर अहमतासुरलाई आफ्नो वशमा पार्नुभयो, त्यसमाथि विजय प्राप्ति गरेर आजबाट हजुरले जे भने पनि मान्नेछु भनेर अहमतासुरले भगवान श्री गणेशको चरण पक्डियो। करुणालय, वरुणालय तथा अकारण दयालु भगवान श्री गणेशले त्यसलाई अभय दान दिनुभयो। धन नमान, तेरो कल्याण हुनेछ। जसले जसले भगवानहरूको सेवा गर्नेछन्, जसले जसले मेरो शरण ग्रहण गर्नेछन्, जसले ज्ञानको सहारा लिनेछन्, त्यस्तालाई कहिले पनि तिमीले दुःख नदिनु बाबु भनेर अहमतासुरलाई ज्ञान प्रदान गर्नुभयो र भक्त बनाउनुभयो। यसरी भगवानले धूम्रवर्ण अवतारद्वारा अहमतासुर नाम गरेको असुरमाथि विजय प्राप्ति गर्नुभयो। बोलिए श्री गणेश धूम्रवर्ण अवतारको जय। यसरी भगवानले लिनुभएका दिव्य 8 अवतारहरूको विषयमा हजुरलाई यो दिव्य ज्ञान प्रदान गरे। गरी भगवान श्री गणेशले असङ्ख्य यस्ता अवतारहरू लिएर जगतको कल्याण गर्नुभएको छ। अब हामीले यहाँनिर फेरि पनि बुझ्न पर्ने के छ भने यो भनेको प्रतीकात्मक कथा हो। यहाँ जति पनि असुरहरू मैले बताएँ र यी पुराणहरूले बताए, त्यो भनेको हामी भित्रै रहेका ती हाम्रा प्रवृत्तिहरू हुन्, हाम्रा विचारहरू हुन्। ती असुरहरूलाई बुद्धिद्वारा, ज्ञानद्वारा, वैराग्यद्वारा नै विजय प्राप्ति गर्न सकिन्छ। त्यो को हो त भन्दाखेरि भगवान श्री गणेश नै बुद्धिनाथ हुनुहुन्छ, सिद्धिनाथ हुनुहुन्छ, ज्ञानको स्वरूप हुनुहुन्छ। त्यस कारणले गर्दा एकमात्र भगवान श्री गणेशले यी असुरहरूमाथि विजय प्राप्ति गर्न सक्नुभएको छ। जसले भगवान श्री गणेशको शरण ग्रहण गर्दछ तिनलाई भगवान श्री गणेशले सदैव यी प्रवृत्तिहरूबाट, यी असुरहरूबाट रक्षा गर्नुहुन्छ। जसले अधर्मलाई साथ दिन्छ, जसले अधर्मलाई ग्रहण गर्दछ, तिनलाई भगवान विघ्नकर्ता बनेर त्यसको जीवनमा यिनै असुरहरू प्रवेश गराएर त्यसलाई नष्ट गराइदिनुहुन्छ।
यस कारणले गर्दा भगवान विघ्नहर्ता पनि हुनुहुन्छ, विघ्नकर्ता पनि हुनुहुन्छ। आजको यो पावन दिनमा हजुरले श्रद्धापूर्वक यो भगवान श्री गणेशको कथा सुन्नुभयो। हजुरका जीवनका विघ्न, बाधा, अडचन, आपत्ति, दुःख सबै भगवानले हरण गरिदिनुहोस् र हजुरको जीवनमा सुख, शान्ति, समृद्धि भगवानले प्रदान गरिदिनुहोस् भन्ने कामना गर्दै भन्ने सम्न कथा नारायण हरि हरि। बोले अष्टविनायक भगवानको जय, बोले श्री गणेश भगवानको जय।